नमस्कार, सिक्किम क्रोनिकलको यो स्पेसल एडिसनमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। आज हामी सिक्किम स्टेट युनिभर्सिटी विषय केही चर्चा परिचर्चा गर्न लागिरहेका छौँ। आज सिक्किम स्टेट युनिभर्सिटीको दोस्रो वर्षगाँठ अथवा सेकेन्ड फाउन्डेसन डे, अनि यो सबैजनालाई सर्वविदित भएको कुरो हो कि सिक्किम स्टेट युनिभर्सिटी केही पछिल्ला दिनदेखि धेरै विवादको घेरोमा परेको छ। सिक्किम स्टेट युनिभर्सिटीका विद्यार्थीहरूको केही मागहरू रहिआएको छ सरकार समक्ष, अनि आज हामी यही कुरोलाई लिएर हामी डिस्कसन गर्न लागिरहेका छौँ। र तपाईँहरूलाई म जानकारी दिन चाहन्छु, आज केही विद्यार्थीहरू आज हामीसँग प्यानलमा हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। र हामीसँग हुनुहुन्छ अमित भण्डारी हुनुहुन्छ विद्यार्थी, हामीसँग सौराज राई हुनुहुन्छ, हामीसँग नरेश विष्ट हुनुहुन्छ, अनि केही क्षण पश्चात हामी माझ अरुणा पनि जोइन गर्नुहुनेछ। सर्वप्रथम म सुरु गर्न चाहन्छु अमित तपाईँबाट, र योभन्दा अगाडि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि हामीले यस प्यानलमा भाइस चान्सलर सिक्किम स्टेट युनिभर्सिटीलाई पनि सामेल अनि गर्ने खोजेका थियौँ, अनि एडुकेसन मिनिस्टरलाई पनि हामीले सम्पर्क गरेका थियौँ, तर केही कारणवश उहाँहरू यस मिटिङमा अथवा यो डिस्कसनमा सामेल हुन भएन र तैपनि हामी विद्यार्थीहरूसँग इन्टरेक्सन गर्नेछौँ। अमित, दोस्रो वर्षगाँठ आज सिक्किम स्टेट युनिभर्सिटीको, अनि तपाईँहरूले भर्खरै मात्र एउटा अनलाइन क्याम्पेन पनि गर्नुभएको थियो 15 अगस्तसम्म एक हप्ताको। के भन्न चाहनुहुन्छ यो दोस्रो वर्षगाँठमा, किनभने धेरै नै तपाईँहरूको गुनासो रहिआएको छ?
सर्वप्रथम त म सम्पूर्ण सिक्किमभरि रहनुभएका विद्यार्थीहरूलाई सिक्किम स्टेट युनिभर्सिटीको दोस्रो वर्षगाँठको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु। साथसाथै हाम्रो सिक्किम स्टेट युनिभर्सिटी सञ्चालनमा आएको 24 अगस्त 2018देखि हाम्रो सिक्किम स्टेट युनिभर्सिटी सञ्चालनमा आएको थियो, जसमा पहिला नेपाली डिपार्टमेन्ट र संस्कृत डिपार्टमेन्ट स्थापना भएर स्टार्ट भएको थियो र अहिले आजसम्म 2 वर्ष कम्प्लिट भयो। र 2 वर्ष बित्दा एउटा युनिभर्सिटीले पाउनुपर्ने स्वरूप अहिलेसम्म पाएको छैन। यसमा हामी सबैजना दुखी छौँ। सिक्किम स्टेट युनिभर्सिटीमा जतिजना पनि हामी अध्ययन गर्दैछौँ सबैजना यसमा दुखी छौँ र हाम्रो धेरै मागहरू राख्यौँ हामीले, धेरै सिक्किम सरकार समक्ष धेरै कुराहरूलाई लिएर हाम्रो युनिभर्सिटीको रिलेटेड प्रब्लमहरू लिएर हामी माथि सिक्किम सरकार समक्ष गएका थियौँ, तर उहाँहरूले त्यति चासो नदिनु भएको जस्तो लाग्यो हामीलाई। हामीले फर्स्टमा माथि एडुकेसन डिपार्टमेन्ट गयौँ, एडुकेसन डिपार्टमेन्ट एसिएस सरलाई भेट्यौँ, उहाँले त्यस्तो केही दिनु भएन, खालि हामीलाई आश्वासनहरू मात्र दिनुभयो, त्यो आश्वासनहरू पुरा भएनन्। त्यस पश्चात हामीले 2020कै अस्ति मार्च महिनामा एउटा मास मुभमेन्ट गरेका थियौँ, त्यसमा धरना पनि राखेका थियौँ, हामीले धरना प्रदर्शन गरेका थियौँ। त्यसको बाद त्यसको फाइनल डेमा हामी सिक्किम स्टेट युनिभर्सिटीको 46 जना विद्यार्थी plus education minister, ACS sir, हाम्रो भाइस चान्सलर, अन्त त्यति बेलाको त्यति बसेर हामीले त्यो दिन मिटिङमा त्यहाँनिर कतिवटा कुराहरू छलफल गरेका थियौँ। त्यो दिन लिखित रूपमा पनि उहाँहरूले दिनुभएको थियो, त्यो सबै अहिलेसम्म त्यो कुराहरू पुरा भएका छैनन्।
सौराज राई, तपाईँकोमा आउन चाहन्छु। क्विकली तपाईँले हामीलाई तपाईँहरूको सिक्किम स्टेट युनिभर्सिटीको डिमान्डहरू के छ मुख्यतः, यो बारे तपाईँले केही हामीलाई हाइलाइट गरिदिनुहोस् न।
सिक्किम स्टेट संस्कृत डिपार्टमेन्टबाट हो र हाम्रो डिमान्ड्सहरू चाहिँ हामीहरू जब स्टार्ट गऱ्यौँ त्यस पछाडिदेखि नै हाम्रो डिमान्ड्सहरू चाहिँ के छ भन्दाखेरि स्टुडेन्ट अब हामी पिजी गर्दैछौँ, अब पोस्ट ग्रेजुएटको स्टुडेन्टहरू हो, हामीलाई प्रशस्त रूपमा किताबहरूको खाँचो पर्छ र त्यसै निम्ति हामीले लाइब्रेरीहरूको माग गऱ्यौँ। र अहिले हामीलाई फिलहालमा अब संस्कृत डिपार्टमेन्टको जति पढाइ चाहिँ यहाँनिर सामदुङमा पढाइ हुँदैछ, यहाँनिर लाइब्रेरी छ, तर प्रशस्त रूपमा हामीले जुन अब विषयहरूको हामीलाई किताबहरू चाहिन्छ त्यो किताबहरू प्रशस्त रूपमा पाएनौँ। लाइब्रेरी भए तापनि हामीले प्रशस्त रूपमा किताबहरू पाएका छैनौँ, त्यो भयो एउटा कुरा। अन्त टिचरहरू एकदमै जरुरत हुन्छ, किनभने यो हाम्रो लास्ट स्टेज हो। अब यहाँदेखि हामीले पछाडि गएर अब रिसर्चहरू गर्नुपर्ने त्यस्तो खाले हाम्रोमा सिचुएसन हो। अब रिसर्च गर्नुपर्छ भने पछाडि अहिले मास्टर्समा राम्रो पढाइ हुनुपर्छ, प्लस किताबहरूको एकदमै जरुरत छ। अन्त टिचरहरू त्यसको लागि चाहिँ एकदमै जरुरत, अहम भूमिका टिचरहरूले नि निभाउनुहुन्छ, किनभने उहाँहरूले नै हामीलाई गाइड गर्नुहुन्छ र टिचर पनि अहिलेसम्म उपलब्ध छैन। र यही विषयमा हामीले लिएर अरू युनिभर्सिटीको अब जग्गा भयो, युनिभर्सिटी एउटै बिल्डिङमा रन गर्दैछ, त्यही कारणले हामीले युनिभर्सिटीको एरियाको लागि पनि कति माग गऱ्यौँ, निकै थुप्रै मागहरू छ। तर अहिले फिलहालमा अहिले यो पेन्डेमिकमा चाहिएको मागहरू के हो भन्दाखेरि चाहिँ नयाँ डिपार्टमेन्टहरू सुरु होस्, किनभने सिक्किममा अहिले फिलहालमा ग्रेजुएट भएर जानुहुने स्टुडेन्टहरू बाहिर जानु सक्नुहुन्न लकडाउनको कारणले, अथवा बाहिर उहाँहरूलाई जानु पनि चिन्ता हुन्छ, परिवार घर परिवारलाई चिन्ता हुन्छ। र सिक्किम स्टेट युनिभर्सिटीलाई राम्रो प्रकारले रन गर्नुको लागि चाहिँ सिक्किम स्टेट युनिभर्सिटीलाई नै ठुलो रूपमा विस्तृत रूपमा चलाउनुको लागि नयाँ नयाँ डिपार्टमेन्टहरू खोलौँ भनेर हाम्रो त्यो सल्लाहहरू हाम्रो
हजुर,
छ स्टुडेन्टहरूको र हाम्रो मागहरू पनि त्यही रहेको के थियो भने सिक्किम स्टेट युनिभर्सिटीलाई, हजुर, सिक्किम स्टेट युनिभर्सिटीको कुरालाई लिएर चाहिँ सर्वसाधारण सिक्किमे जनताहरू सबैजना सायदै कन्फ्युज हुनुहुन्छ होला, किनभने पहिल्यैदेखि चलिआएको एसएस युनिभर्सिटीलाई नै हामीले जुन एसएसयुको लागि हामी जुन प्रोटेस्ट गर्दैछौँ त्यो चाहिँ जनताहरूले सायदै सोच्नुहुँदै होला सिक्किम सेन्ट्रल युनिभर्सिटीले गरेको भनेर। तर यसलाई पनि म अलिकति यो कन्फ्युजनलाई अलिकति दूर गर्न चाहन्छु, किनभने यो एकदमै सिक्किम स्टेट युनिभर्सिटी भनेको 2018मा इस्टाब्लिस भएको युनिभर्सिटी हो, जसलाई चाहिँ सिक्किम सरकारले हेर्छ भने एसयु जसलाई चाहिँ सेन्ट्रल युनिभर्सिटी भन्छ, जसको इस्टाब्लिसमेन्ट चाहिँ 2006मा हो। र म चाहिँ यही भन्न चाहन्छु सिक्किमको जतिजना विद्यार्थीहरू हुनुहुन्छ, जतिजना पनि जनताहरू हुनुहुन्छ, सबैजनाले चाहिँ यो कुरा एकदमै ध्यानपूर्वक सुनिदिनुहोस्, किनभने सेन्ट्रल युनिभर्सिटी र स्टेट युनिभर्सिटीमा चाहिँ निकै नै फरक छ र यसको डिमान्ड्सहरू हाम्रो निकै नै छ, जुन चाहिँ अहिलेसम्म फुलफिल भएको छैन।
हामीले धेरै देखिरहेका छौँ कि तपाईँहरूलाई सिक्किम सेन्ट्रल युनिभर्सिटीका सिक्किम युनिभर्सिटी स्टुडेन्ट्स एसोसिएसनले पनि जुन प्रकारले सहयोग पुर्याइरहेको छ तपाईँहरूको मागलाई अझै अघि भोकल बनाउनका निम्ति, के तपाईँहरूको तालमेल मतलब यो डिमान्डलाई लिएर उहाँहरूले जुन प्रकारको सपोर्ट तपाईँहरूलाई दिइरहनु भएको छ यसबारे नरेशज्यू कसरी हेर्नुहुन्छ यसलाई? अमित, तपाईँलाई सोध्ने यो प्रश्न।
यसमा चाहिँ अब जति पनि हामीलाई सिक्किम सेन्ट्रल युनिभर्सिटीबाट सपोर्ट गर्नुभएको छ, यसमा सिक्किमभरिमा रहनुभएका सम्पूर्ण विद्यार्थीहरूले सपोर्ट गर्नुभएको छ। साथै त्यो नभएर गाउँले महानुभावहरू, गाउँमा गाउँघरमा बस्नुभएकोहरू आमा बुवाहरूले पनि हामीलाई सपोर्ट गर्नुभएको छ। उहाँहरू आमा बुवाहरूकै छोराछोरी यो सिक्किम स्टेट युनिभर्सिटीमा अरू ठाउँ आएर पढ्छन्। एउटा विद्यार्थी भएको अहिलेसम्म सबैजनाले हामीलाई सपोर्ट गर्नुहुँदैछ। यसमा हामी अब उहाँहरूलाई धेरै आउँदो दिनहरूमा पनि यसरी नै सपोर्ट गर्दै जानुहोस् भन्ने कामना गर्दछु, किनभने सिक्किम स्टेट युनिभर्सिटीलाई हामी फुल्ली रन गराएरै छोड्नेछौँ। उहाँहरूको फुल्ली सहयोग चाहिनेछ, हाम्रो लागि मात्र नभएर आउँदो भविष्य, आउँदो नानीहरूको लागि पनि यो सिक्किम स्टेट युनिभर्सिटी हुनेछ भन्ने कामना गर्दछु।
भर्खरै मात्र तपाईँहरूले अनलाइन क्याम्पेन गर्नुभएको थियो एसएसयु #एसएसयुलाई लिएर है, अनि यसमा यो क्याम्पेनको बारेमा अलिकति हामीलाई भनिदिनुहोस् अनि कस्तो प्रकारको सपोर्ट तपाईँले पाउनुभयो?
हजुर,
यो जुन हामीले एक हप्ताको लागि जुन क्याम्पेन चलाएका थियौँ त्यो चाहिँ अब फिलहालमा अस्ति भर्खरै मार्चमा जुन हामीले प्रोटेस्ट गऱ्यौँ, हामीले आफ्नै युनिभर्सिटीको एरियामा गरेर हामीले धरना गऱ्यौँ। त्यो धरनालाई चाहिँ अब हामीले किन अस्थायी रूपमा हामीले सक्यौँ, किन भन्दा मिनिस्टर्सहरूले हामीलाई लगेर जानुभयो, अन्त हाम्रो बिचमा कुराहरू कहाँनिर भयो, रिटर्न एसुरेन्स, अन्त त्यस पछाडि मौखिक एसुरेन्सहरू पनि दिनुभएको छ, तर अहिलेसम्म फुलफिल छैन। त्यो जति पनि दिनुभएको छ त्यो मध्येमा एउटा पनि फुलफिल नहुनको कारणले गर्दाखेरि चाहिँ अब हामीले युनिभर्सिटीलाई कसरी त अगाडि बढाउनु पर्ने, स्टुडेन्ट भएको नाताले एउटा फर्स्ट ब्याचको स्टुडेन्ट अथवा एउटा सिक्किमको नागरिक भएकोले स्टुडेन्टको भविष्यलाई चाहिँ कसरी अगाडि बढाउने भन्नेको लागि चाहिँ हामीले निकैजनाले मिलेर छलफल गर्दाखेरि चाहिँ अब यो पेन्डेमिकमा चाहिँ कुनै पनि प्रकारको कानुन नतोडिकन चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुको लागि चाहिँ यो प्रकारको ई क्याम्पेन स्टार्ट गऱ्यौँ। त्यसमा निकै नै सिक्किमभरिका सबैजना विद्यार्थी, एसआरसी, अन्त त्यस पछाडि सुसाको मेम्बर्सहरू, अनि त्यस पछाडि अरू फोरमहरूले पनि निकै नै सपोर्ट गर्नुभएको छ। त्यो लाग्दाखेरि चाहिँ के भने अब हामीले जुन पेन्डेमिकमा यो हामीले जुन प्रकारको स्टेप लिएका थियौँ यसले निकै नै सपोर्ट पाएको छ र यसले अगाडि अझै अब नेक्स्ट टाइममा हामीले अर्को कुनै प्रकारको सिक्किम स्टेट युनिभर्सिटीको लागि के गर्दाखेरि चाहिँ सिक्किमभरिको जनताहरूले एकदमै हामीलाई सहयोग गर्नुहुन्छ भन्ने खालको त्यस्तो खालको हामीलाई धारणा भयो।
नरेशज्यू, तपाईँलाई भित्र म इन गराउन चाहन्छु है, धेरै नेटवर्कको प्रब्लम देखिँदैछ तपाईँको त्यहाँ। क्विकली तपाईँ के भन्न चाहनुहुन्छ, जुन प्रकारको डिमान्ड प्लेस भइरहेको छ सिक्किम स्टेट युनिभर्सिटीलाई, यसबारे के भन्न चाहनुहुन्छ तपाईँ?
हेलो।
हजुर हजुर नरेशज्यू, यो डल्ले प्रोटेस्टलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
हेलो।
र
हेलो।
नरेशज्यू, तपाईँ सुन्नुहुँदैछ हामीलाई?
हजुर, नेटवर्क पुरा प्रब्लम भयो कि अन्त नि।
हजुर, तपाईँलाई सोध्ने है, यो सम्पूर्ण यो जुन प्रोटेस्ट भइरहेको छ एसएसयुलाई, तपाईँ एकजना पार्टिसिपेन्ट हुनुहुन्छ, तपाईँको विचार के छ, तपाईँको मन्तव्य हामीलाई भनिदिनुहोस् न। सायद इन्टरनेटको कारणले गर्दाखेरि हामी उहाँसँग सम्पर्क हुन सकेका छैनौँ। तपाईँ दुईजनामा म सोध्ने है, जसले पनि यो प्रश्नको उत्तर दिन सक्नुहुनेछ। एउटा कुरो आएको थियो कि बुदाङ स्थित EILLM युनिभर्सिटीलाई पनि जुन EILLM युनिभर्सिटीको क्याम्पस छ यसलाई सिक्किम स्टेट युनिभर्सिटीलाई हस्तान्तरण गर्नुपर्ने अथवा सिक्किम स्टेट युनिभर्सिटी त्यहाँनिर सुरु हुनुपर्ने भन्ने पनि माग उठिरहेको छ। यसबारे पनि हामीलाई अलिकति भनिदिनुहोस् तपाईँले।
फर्स्टमा हामीलाई यो कुरा चाहिँ हामीले भिसी सरकोबाटै थाहा पायौँ कि हाम्रो जुन युनिभर्सिटी छ त्यसलाई सिफ्ट गरेर इलिम, पहिलाको जुन इलिम युनिभर्सिटी छ जुन चाहिँ सोरेङमा, त्यहाँनिर चाहिँ लगेर हामीलाई त्यहाँनिर इस्टाब्लिसमेन्ट राम्ररी हुने रहेछ भन्ने त्यस्तो खालको कुरा सुन्यौँ। पेपरमा पनि निकै नै चर्चामा आएको कुरा हो यो, किनभने स्टेट युनिभर्सिटी हो, अब सिक्किमको एउटा धन सम्पत्ति एउटा सम्मानको कुरा यो युनिभर्सिटी राम्रो जग्गामा इस्टाब्लिस हुनु भनेको। र त्यस पछाडि हामीले यो विन्टरको छुट्टीमा नै त्यो कुरा त्यहाँनिर युनिभर्सिटी त्यहाँनिर सिफ्ट हुने कुरा थियो, तर पनि भएन। हाम्रो जब के अरे फेरि क्लासहरू स्टार्ट भइसक्यो तब भएन, निकै टाइम वेट गऱ्यौँ, भएन। र त्यही विषयलाई हामीले सोधखोज गर्दाखेरि चाहिँ अब भिसी सरबाट पनि त्यस्तो उहाँले अब उहाँ म त भिजिट गर्नु गएको, तर पनि अब त्यो मेरो हातमा छैन, म भिजिट गरेँ, मैले एउटा रिपोर्ट बनाएर सबमिट गरिदिएको छु, अब माथिबाट कुन प्रकारको आदेश आउँछ त्यो प्रकारले युनिभर्सिटी त चल्छ भन्ने खालको कुरा गर्दाखेरि हामीले माथि मिनिस्टर सरसँग भेट्यौँ र उहाँसँग कुरा गर्दाखेरि सरले भन्नुभयो सिधै हामीलाई भन्नुभयो त्यो युनिभर्सिटी त हुँदैन, किनभने त्यो अब हुँदैन, किनभने त्यो त्यसमा अलग्गै प्रब्लमहरू छ, निकै नै इस्युसहरू छ, त्यही कारणले हामी त्यसमा स्टेट युनिभर्सिटी रन गर्नु सक्दैनौँ। तर हामीले सोरेङमा नै अर्को जग्गा हामीले हेरिसकेका छौँ सिक्किम स्टेट युनिभर्सिटीको लागि भनेर त्यस्तो कुराहरू भइसकेको छ हाम्रो बिचमा। तर पनि अहिलेसम्म त्यो हामीले हो नै भनेर ठोस प्रकारले प्रमाणित चाहिँ भएको छैन कि युनिभर्सिटीको लागि कुनै एउटा एक्ज्याक्ट लोकेसनमा एउटा जग्गा चाहिँ किन रेजिस्टर भइसकेको छ भन्ने त्यो प्रकारको कुनै भएको छैन। तर हामीले त्यो इलिम जुन इलिम युनिभर्सिटीको कुरा गर्दाखेरि हामी निकैपल्ट कुरा गऱ्यौँ, निकैपल्ट एसिया सरसँग पनि भेटेर हामीले यो कुरा गर्दाखेरि उहाँहरूले सिधै त्यसरी नै हामीलाई उत्तर दिनुभयो कि त्यो युनिभर्सिटी हामी दिनु सक्दैनौँ, किनभने त्यसमा अरू इस्युहरू छ, गभर्मेन्टको अरू नै इस्युहरू छ, किनभने त्यसमा केसहरू लागिरहेको छ भनेर यसरी हामीलाई एन्सर गर्नुभयो।
अब तपाईँहरूले इन्फ्रास्ट्रक्चरको कुरा गर्नुहुँदैछ है, तपाईँहरूले एडिसनल जुन कोर्सेस भयो, एडिसनल कोर्सेस सुरु गर्नको निम्ति फेरि फ्याकल्टिजको जरुरी पर्दछ अनि फेरि फन्डिङको जरुरत पर्दछ, एडिसनल फन्डिङको है। तपाईँलाई लाग्दैन कि एसएसयुले अलिक स्टेट गभर्मेन्ट अथवा राज्य सरकारलाई समय दिन पर्ने यो जति पनि मागहरू पुरा गर्नका निम्ति, किनभने अहिले कोरोनाको सिचुएसन छ अनि सबैको फोकस जुन कोरोना पेन्डेमिकमाथि छ, तपाईँलाई लाग्दैन कि अलिक समय दिन पर्ने हो एसएसयुले?
हामीलाई के लाग्छ
होइन, अब युनिभर्सिटी हजुर हजुर अमितजी भन्नुहोस्।
भने अहिले जुन यो सिचुएसन छ, यो सिक्किममा मात्र होइन, यो विश्वमै चलिरहेको जुन कोरोना भाइरसको कारणले गर्दाखेरि धेरै मानिसहरू एक ठाउँ बसेर उयो गर्न पाएका छैनन्, आफ्नो घर फर्किरहेका छन्। हाम्रै सिक्किममै हेर्नु हो भने सिक्किमदेखि बाहिर जति पनि बसेर पढ्दै थिए विद्यार्थीहरू, उहाँहरू सबै सिक्किम फर्केर आउनुभएको छ। अब उहाँहरूले फेरि बाहिर गएर पढ्ने उहाँहरूलाई एउटा अब डर त हुन्छै हुन्छ कोरोना भाइरसको। अन्त उहाँहरूलाई पनि आफ्नै स्टेट आफ्नै राज्यमै बसेर अध्ययन गर्ने एउटा इच्छा हुन्छ। र एउटा सिक्किममा चाहिँ एउटा सेन्ट्रल युनिभर्सिटी छ मेन भनेको। अन्त सेन्ट्रल युनिभर्सिटीमा सिक्किमको स्टुडेन्टको लागि सिट कम्ती छ। त्यसले चाहिँ अब अल ओभर इन्डियालाई नै लिड हेर्छ, अल ओभर इन्डियाभित्रै इन्डियाकै आएर त्यहाँनिर जोइन गरेर पढ्छन्। त्यहाँनिर अब जति पनि जोइन गरेर पढ्छन्, अब इयरली हेर्नु हो भने सिक्किम गभर्मेन्ट कलेजबाट धेरैभन्दा धेरै स्टुडेन्टहरू पास भएर जान्छन्, ग्रेजुएट भएर निक्लिन्छन्। तर सिक्किम युनिभर्सिटीमा सिट छ खालि 800 900को मात्रै सिट छ। अनि अरू रलपल स्टुडेन्टहरू कहाँ जाने भन्ने एउटा ठुलो प्रश्न उठिरहेको छ यहाँ। उहाँहरूलाई त पढ्नुको लागि एउटा प्रपर यो इन्फ्रास्ट्रक्चर युनिभर्सिटी त्यो एउटा प्रश्न उठिरहेको छ यहाँ सिक्किममा। अब उहाँहरू फेरि बाहिर गएर पढ्न सक्नुहुन्न, यहाँबाट बाहिर जानु धेरै प्रब्लम हुन्छ, कतिवटा कारणवश जान सक्नुहुन्न है। यहीँ बसेर पढ्नुको लागि चाहिँ सिक्किम स्टेट युनिभर्सिटीलाई अझै अरू कोर्सहरू गराउनु हो भने चाहिँ यो राम्रो हुन्थ्यो सिक्किम सरकारले भन्न चाहन्छु। सिक्किम सरकारलाई।
म यही कुरालाई अलिक अमितजीसँगै एड गरेर लान्छु, अमितजीको बयान अनुसारले एड गरेर लान चाहन्छु। जुन तपाईँले भन्नुभएको प्रश्न, अब सिक्किम सरकारलाई टाइम दिनुपर्ने अलिकति हामीलाई त्यस्तो खालको लाग्दैन भन्नुभयो। जुन हामीले 2 वर्ष सिक्किम स्टेट युनिभर्सिटीलाई रन गर्नुको लागि 2 वर्ष चाहिँ निकै नै समय जस्तो लाग्छ, किनभने अब हामीले सिक्किम सरकारलाई यो भनेको छैनौँ अहिले नै जमिन दिनुहोस्, अहिले नै त्यसमा बिल्डिङहरू बनाएर चाहिँ त्यसमा अहिले नै नयाँ डिपार्टमेन्ट खोलिहाल्नु, एकदम तुरन्तै भोलि नै गरिहाल्नु भन्ने त्यस्तो प्रकारले कहिले पनि माग राखेनौँ हामीले। हामीले सिक्किम सरकारलाई समय दिएकै हो। अब पहिला हामीले फर्स्टमा मेमोरेन्डमहरू सबमिट गऱ्यौँ, त्यस पछाडि के हुन्छ कि भन्ने आशा थियो, त्यस पछाडि हामीले समय दियौँ, नहुँदाखेरि हामीले कन्फरेन्स गऱ्यौँ। अझै कन्फरेन्स गरे पछाडि पनि नहुँदाखेरि अझै पनि समय दिएको नै हो। त्यस पश्चात फेरि हामीले
तपाईँको भल्युम अन गर्नुहोस्, तपाईँको अडियो।
स्टेटमा। अन्त त्यस पछाडि पनि अहिले फिलहालमा अहिले जुन हामीले ई क्याम्पेन गरिन्जेलसम्ममा चाहिँ 5 महिनाको ग्याप थियो, यो पनि हामीले टाइमै दिएको स्टुडेन्टले हामी, किनभने स्टुडेन्टको एउटा यत्रो अब 2 वर्षको टाइममा राम्रो पढाइ होस् भनेर नै इच्छा गरेर नै आउनुहुन्छ कोही पनि स्टुडेन्ट यो युनिभर्सिटीमा होइन। 2 वर्षको टाइम निकै नै हो र अहिलेसम्म कुनै पनि प्रकारको काम भएको छैन। र जुन फिलहालमा अहिले अस्ति इन्डिपेन्डेन्स डेमा जुन प्रकारले हाम्रो अनरेबल सिएम सरले भन्नुभयो 13 जना मात्रै विद्यार्थी छ सिक्किम स्टेट युनिभर्सिटीमा भनेर जुन प्रकारले लाइन दिनुभयो, त्यो चाहिँ सायदै मलाई जहाँसम्म लाग्दैछ बिचको जुन मान्छेले माथिपट्टि कुराहरू पुऱ्याउनु हुँदैछ त्यो मान्छेले चाहिँ आधी कुरा मात्रै सिक्किम स्टेट युनिभर्सिटीको बारेमा माथि पुऱ्याउनु हुँदैछ, जसको कारणले चाहिँ अहिलेसम्म हाम्रो डिमान्ड्सहरू फुलफिल भएको छैन।
हजुर, अनि अब अहिले त युनिभर्सिटी कलेजेसहरू कोरोनाले गर्दाखेरि सुरु भएको छैन, अनि तपाईँहरूको जुन क्याम्पेन पनि अनलाइन क्याम्पेन, इन्टरनेट क्याम्पेन भएको छ। अब यदि तपाईँहरूको जुन डिमान्डको प्रपर सुनवाई भएन भने तपाईँहरूको भविष्यको रणनीति कस्तो हुनेछ, तपाईँहरूले भविष्यमा के गर्नुहुनेछ?
यसमा चाहिँ अब हाम्रो जति पनि डिमान्डहरू छ त्यो डिमान्डहरू फुलफिल भएन भने, जसमा के छ भन्दा अहिले सिक्किम स्टेट युनिभर्सिटी भन्नु हो भने बजेटको प्रब्लम छ मेन। बजेट आएको छैन सिक्किम स्टेट युनिभर्सिटीमा। बजेटको प्रब्लम हुँदाखेरि अहिले जुन एडमिसन गर्ने प्रोसेस छ यो त अहिले अनलाइन चल्दैछ नि त, सबै अरूतिर अनलाइन चल्दैछ, तर सिक्किम स्टेट युनिभर्सिटीले बजेटको कारणले गर्दाखेरि अनलाइन एडमिसन गर्न सकेको छैन। अन्त अब सिक्किम स्टेट यदि अनलाइन एडमिसन गर्न सकेको भए उहाँ सबैजना उयो हुन्थ्यो, राम्रो उयो हुन्थ्यो, तर अनलाइन एडमिसन गर्न नसक्दाखेरि अहिले अलिक प्रब्लम भइरहेको छ। त्यसको बादमा टिचर एपोइन्टमेन्टको पनि प्रब्लम हुँदैछ। टिचर एपोइन्ट हुनुपर्छ सिक्किम स्टेट युनिभर्सिटीमा, किनभने हामी त अब हामीलाई त यो सुरु गर्नु पऱ्यो नि त पढाउनुको लागि। हामी थर्ड सेमिस्टरमा छौँ, हामीलाई पढाउने टिचर हुनुहुन्न अहिले, किन अनलाइन क्लासेसहरू सुरु गर्ने बेला भइसक्यो, त्यो पनि एउटा प्रब्लम रहेको छ। र अर्को अस्ति हामीले जुन लास्टमा उहाँहरूले लिखित एसुरेन्स दिनुभएको थियो हामीलाई धरनाको बादमा, त्यो दिन उहाँहरूले दिनुभएको थियो, हामीले भनेको थियो त्यहाँ उहाँहरूलाई रेगुलर सिओई रेजिस्टर र यो फाइनेन्स अफिसर भनेका थियौँ, त्यो भएको छैन। हामीले रेगुलर भनेका थियौँ, डेपुटेसनमा भनेका थिएनौँ, त्यो भएको छैन। र हाम्रो लागि अब एउटा ओन क्याम्पस चाहिन्छ, किन अहिलेको जहाँनिर रन हुँदैछ त्यो त एउटा नरबहादुर भण्डारी डिग्री कलेजभित्रको एउटा पर्मानेन्ट एउटा क्याम्पसभित्रको त्यहाँनिर एउटा सानो खाली भवन जुन छ त्यो भवनलाई एसएससीको एडमिनिस्ट्रेटिभ बिल्डिङ बनाएर चलाउनु हुँदैछ अहिले। सिक्किम स्टेट युनिभर्सिटीलाई एउटा आफ्नो ओन क्याम्पस हुनुपर्छ भन्ने हाम्रो माग छ। र अर्को सिक्किम स्टेट युनिभर्सिटीमा अझै डिपार्टमेन्टहरू थप्नुपर्छ, किनभने अब धेरै विद्यार्थीहरूको पढ्ने इच्छा हुन्छ र अझै अरू डिपार्टमेन्टहरू आयो भने पनि उहाँहरूले आएर त्यहाँनिर एडमिसन गरेर पढ्न सक्नुहुन्छ। र सिक्किम स्टेट युनिभर्सिटीमा अर्को अफिलिएसनको पनि कुरा छ। अरू कति सबै कलेजहरूलाई सिक्किम राज्यको एउटा इन्स्टिट्युट, राज्यको एसेट भनौँ सिक्किम स्टेट युनिभर्सिटी, त्यहाँनिर अफिलिएसन गऱ्यो भने जति पनि त्यसको ट्याक्सहरू छ सबै राज्यभित्रमै रहन्छ, बाहिर जाँदैन, सिक्किमदेखि बाहिर जाँदैन। अनि अर्को छ पिएचडी कोर्सहरू।
जस्तै अब एउटा युनिभर्सिटी भएपछि त्यसमा पिएचडी कोर्सहरू पनि थालिएको हुनुपर्छ र सिक्किम स्टेट युनिभर्सिटीमा पिएचडीको कोर्सहरू पनि थालियो भन्ने एउटा हाम्रो पनि त्यो डिमान्डै छ। यदि यो डिमान्डहरू फुलफिल भएन भने हामी यसमा कडा भन्दा कडा अब कुनै नेक्स्ट स्टेप उठाउनेवाला छौँ, यो पेन्डेमिक जुन अहिले कोरोना भाइरस छ यो साम्य भएपछि।
अहिले चाहिँ फिलहाल कुन कुन कोर्स चाहिँ रनिङ छ, मतलब फङ्सनल छ?
हजुर, संस्कृत र नेपाली दुईटा डिपार्टमेन्ट चल्दैछ।
सिक्किम स्टेट युनिभर्सिटीमा केवल दुईटा कोर्स संस्कृत अनि नेपाली मात्र अहिले चालु छ।
हजुर हजुर, दुईटा मात्रै डिपार्टमेन्ट।
हजुर।
यहाँ म चाहिँ के भन्नु चाहन्छु भने सरकारले अहिलेसम्म सिक्किम स्टेट युनिभर्सिटीलाई एउटा अलिकति पनि फन्डिङ चाहिँ गर्नुभएको छैन। त्यो चाहिँ एकदमै अब सिक्किम सरकारले भविष्यको लागि राम्रै सोच्नु भएको छ या फिर सोच्नै भएको छैन, दुईवटा कुरा हुनु छ। तर सिक्किम सरकारले अब कुनै पनि प्रकारले कुनै पनि चिजलाई रन गर्नु लागि राम्रो फन्डिङ हुनुपर्छ। त्यो चिजमा त्यो फन्डिङ चाहिँ अहिलेसम्म सिक्किम स्टेट युनिभर्सिटीले पाउनु पाएको सकेकै छैन यहाँनिर। अन्त युनिभर्सिटीको अरू कुराहरू कुनै पनि प्रकारले हामीलाई सरकारले चाहिँ एकदमै बेसी अब अवहेलना गर्नुभएको छ। किनभने चाहिँ सिक्किम स्टेट युनिभर्सिटी स्टार्ट भएको 2 वर्ष भइसक्यो, तर पनि कुनै कलेजहरू अहिलेसम्म एफिलिएसन पाएन कलेजहरूले सिक्किम स्टेट युनिभर्सिटीसँग। अन्त फन्डिङ अहिलेसम्म आएकै छैन। त्यस पछाडि टिचरहरू भएकै छैन। अनि जति पनि हामीले सिओई अन्त रेजिस्ट्रार, त्यस पछाडि फाइनेन्स अफिसरहरू जति पनि जे चिजको पनि मागहरू गरे त्यो मध्येमा अहिलेसम्म एउटा पनि माग पुरो भएको छैन। एकपल्ट हामीले कन्फरेन्स गर्दाखेरि चाहिँ यस पश्चात चाहिँ के फुलफिल भने हाम्रो पानीको कति प्रब्लम थियो युनिभर्सिटी, त्यो चाहिँ फुलफिल, तर अरू त्यो बाहेक अरू डिमान्डहरू चाहिँ केही पनि फुलफिल भएको छैन।
हवस्, अब जाँदा जाँदै म अन्तिम प्रश्न तपाईँहरूलाई सोध्न चाहन्छु है। न्यू एडुकेसन पोलिसी 2020 ड्राफ्ट भएको छ, अब चाँडै नै इम्प्लिमेन्टेसन हुन लागिरहेको छ। तपाईँहरू विद्यार्थी हुनुहुन्छ अनि तपाईँहरूको भविष्यको लागि यो न्यू एडुकेसन पोलिसी 2020 एडप्ट गरिएको। अमित, तपाईँबाट जान्न चाहन्छु, तपाईँको विचार के छ न्यू एनइपी 2020?
मेरो विचार यो जुन न्यू एडुकेसन पोलिसी जुन सेन्ट्रल गभर्मेन्टबाट आएको छ अर्डर, यो चाहिँ हामीले हाम्रो सिक्किम स्टेट युनिभर्सिटी पनि यसलाई एक्सेप्ट गर्छ। यसले हाम्रो धेरै फ्युचरको लागि राम्रो कुराहरूलाई सोचेर लिएको छ अनि यो चाहिँ हामी सबैले एक्सेप्ट गर्नुपर्छ भन्ने यो छ विचार छ मेरो चाहिँ।
सौराज, तपाईँको?
हजुर, यो जुन जुन प्रकारको एजुकेसनमा अब नयाँ नीति आएको छ त्यो चाहिँ एकदम एक्सेप्टेबल, किनभने कति अब भन्नुपर्ने कुरा नि सकिन, अब जस्तो कुनै कुनै जग्गामा अब नेपाली आउँदैन भन्ने खालको हुन्छ, कतिवटा जग्गामा सिक्किममा अब प्रायः मान्छेहरू त अफिस बोल्नु जान्दैन, फ्याक्ट कुरा हो। र अफिस जाँदाखेरि यदि नेपाली मान्छेको छ, नेपाली भाषी जानुभएको छ, नेपाली मात्रै बोल्नु जान्नु नै भने उहाँलाई अलिकति प्रब्लम हुन्छ। त्यस्तो खालके अब अहिलेको नयाँ नीतिले चाहिँ राम्रै गरेको छ, किन लोकल ल्याङ्ग्वेज र हिन्दी ल्याङ्ग्वेज चाहिँ प्राथमिकता दिएर चाहिँ अनि अरू जुन सेकेन्डरीमा इङ्ग्लिसलाई चाहिँ सेकेन्डरीमा लिनु हुँदैछ त्यो चाहिँ एकदमै राम्रो हो। अन्त त्यही कारणले हाम्रो युनिभर्सिटी अथवा सिक्किमभरिको जति पनि एजुकेसनहरूमा पनि त्यो सिक्किमभरि नै लागू भयो भने, यो नीति लागू भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई मेरो हिसाबले चाहिँ।
हवस् त, धेरै धेरै धन्यवाद तपाईँ दुवैजनालाई है। अन्य दुईजना गेस्टसँग हामी कुराकानी गर्न सकेनौँ इन्टरनेटको कारणले गर्दाखेरि। र फेरि एकचोटि भन्न चाहन्छु कि आज सिक्किम स्टेट युनिभर्सिटीको दोस्रो फाउन्डेसन डे हो अनि आजको दिन फेरि स्टुडेन्ट्सहरूले उहाँहरूको जुन डिमान्ड अनि माग छ यसलाई रिट्रेट गरेको छ। अनि डिमान्डमा मुख्यतः फ्यासिलिटी, फ्याकल्टीदेखि लिएर रेगुलर स्टाफदेखि लिएर सफिसियन्ट फन्डिङको कुरो छ अनि पर्मानेन्ट क्याम्पसको डिमान्ड छ भने पिजी कोर्स, युजी कोर्सदेखि लिएर पिएचडी सम्मको जति पनि कोर्सेसहरू सुरु गरिन पर्ने स्टुडेन्ट्सहरूको डिमान्ड रहिआएको छ। अनि यो डिमान्ड उहाँहरूले धेरै दिन अघिदेखि सरकार समक्ष राखिरहेको छ। हामी तपाईँहरूलाई यो जानकारी दिन चाहन्छौँ कि हामी डिपार्टमेन्टसँग पनि यस सम्बन्धी कुराकानी गर्नेछौँ अनि उहाँहरूको डिमान्डलाई डिपार्टमेन्टले अथवा सरकारले कसरी लिनेछ यो बारे पनि हामी फेरि कुराकानी गर्नेछौँ। तर अहिले भने चाहिँ मलाई बिदा दिनुहोस् अनि अमित र सौराजज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्य समाचारको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।